विगत दिनदेखि हामीले यस पावर अफ now, वर्तमानको शक्तिबाट को पुस्तकबाट हामीले स्वाध्याय गरिरहेका छौँ। सर्वप्रथम अब हामी यो अनुवाद गरेर हाम्रो नेपाली भाषामा यति सहज सरल भाषामा हामीलाई बुझ्न सक्ने गरेर हामी सामु ल्याइदिनु भयो हुने रोशन दाहालज्यूप्रति नमन गर्दै हामीलाई यस्तो दिव्य ज्ञानद्वारा चैतन्यको बोध गराउन अगाडि बढाइराख्नु भएको लेखक एकाहार्ट टोलप्रति हृदयदेखि अहोभाव व्यक्त गर्दै अब हामी यो स्वाध्यायतर्फ अगाडि बढ्दैछौँ। हजुरहरूलाई फेरि पनि यस पिएसएसएम नेपालको सन्ध्याकालीन हाम्रो ज्ञान सत्रमा फेरि पनि स्वागत गर्दै अब सुरु गर्न चाहन्छु। आजबाट हामी अध्याय 1 सुरुवात गर्दैछौँ। हिजोसम्म हामीले परिचय र यो भित्र कन्टेन्टहरू के के छ भनेर हामीले जान्यौँ भने अब विस्तारित रूपमा हामी जाँदैछौँ कि चैतन्य बोध हामीले कसरी गर्ने, त्यसको लागि चाहिँ हामीले केमा अवेर हुनुपर्छ त भन्ने कुरा हामीले बुझ्नेछौँ। अब एकैछिन हामी आँखा बन्द गरेर अलिकति यो समयमा, यस क्षणमा म आफैलाई निहालौँ। अहिले म यही वर्तमान क्षणमा छु त? आफैलाई क्वेसन गर्नुहोस् कि म अहिले मनको विचारसँग दौडिरहेको छु? पत्ता लगाउनुहोस् आफैलाई। मैले अनुभूति गरिरहेको छु त? म साँच्चैकै अहिले यो वास्तविक मेरो यो वर्तमान यो क्षणमा म स्थिर रहेको छु त? आफैलाई चेक गर्नुहोस्। हामीले अब यति आफैलाई क्षण क्षणमा म वर्तमानमा छु कि छैन भन्ने बोधका साथ यो अभ्यास गर्दै गयौँ भने पक्कै पनि हामीले जुन लेखकले प्राप्त गर्नुभयो त्यो चैतन्य बोध कुनै पनि बेला कुनै पनि क्षणमा हामीले पनि प्राप्त गर्न सक्ने रहेछौँ। उहाँले यति सहज सरलबाट हामीलाई यो उपायहरू दिइराख्नु भएको छ। हामी सबैको उद्देश्य यही शान्ति, मुक्ति, स्थायी शान्तिको खोजमा छौँ, सुखको खोजमा छौँ। अब हामीले यो एकदमै जीवनलाई हामीले रूपान्तरण गर्ने यस्तो राम्रो पुस्तक हामीलाई गाइडेन्सको रूपमा आइरहेको छ र पितामह पत्रीजीलाई पनि एकदमै हृदयदेखि उहाँलाई नमन गरौँ। उहाँले यति राम्रो बुकलाई रिकमेन्ड गरेर जानुभएको छ। यो स्वाध्याय गर्नुपर्छ भनेर हामीलाई एउटा रिचुअल बनाएर जानुभएको छ। उहाँलाई हृदयदेखि अहोभाव व्यक्त गर्दै आज हाम्रो यो मन तपाईँको वास्तविक स्वरूप होइन भन्ने यो मनको बारेमा छ एक अध्यायमा चाहिँ। त्यसैले एकदमै हजुरहरूले टिपेर पनि राख्न पर्ने हुन्छ अब यहाँ दिएको वर्डहरूलाई, किनभने हामीले डेली प्र्याक्टिसमा जानुपर्ने हुनाले कलम, पेन, कपीहरू पनि राख्नुहोला आफ्नो साथमा। र यहाँ मन तपाईँको वास्तविक स्वरूप होइन भनेर भनिएको छ। अनि यसमा उहाँले दिनुभएको छ कि एउटा राम्रो एउटा कथाबाट कसरी गर्ने त त्यो बोध, मनलाई कसरी बुझ्ने त, चैतन्य बोधको सबैभन्दा ठुलो बाधा के हो त भन्ने कुरा पनि उहाँले हामीलाई दिनुभएको छ यहाँ टिप्सहरू। चैतन्य बोध के हो भनेर क्वेसन गर्नुभएको छ, होइन? अब यहाँ यस्तो यस्तो इन्ट्रेस्टिङ, एकदमै रहस्यमय, एकदमै राम्रो, रमाइलो, हामीलाई भित्रैबाट जागरण गर्ने एउटा कथाबाट सुरु गर्न गइरहेको छ लेखक। अब म यसलाई वाचन गर्न गइरहेको छु। एकजना भिखारी थियो। 30 वर्षदेखि ऊ एउटै सडकको किनारमा बसेर भिख माग्थ्यो। एक दिनको कुरा हो, एक अपरिचित व्यक्ति कतै जाँदै थियो। बाटोमा त्यस भिखारीसँगको जम्का भेट भयो। भिखारीले उसतर्फ आफ्नो हात तेर्स्यायो। अनुहारमा बनावटी दुःख देखाउँदै भन्यो, "म जस्तो लाचारलाई केही पैसा दिनुस् बाबु।" अपरिचितले आफ्नै शैलीमा भन्यो, "तपाईँलाई दिन मसँग केही पनि छैन।" यति भन्दै गर्दा अपरिचितका आँखा एउटा काठको बाक्सामा परे। बाक्सामाथि भिखारी बसेको थियो।
अपरिचितले अचम्म मान्दै सोध्यो, "तपाईँको मुनि के छ? तपाईँ के माथि बसिरहनु भएको छ?" भिखारीले भन्छ, "केही पनि होइन" र खस्रो उत्तर दियो, "काठको पुरानो पुरानो बाक्सा हो। मलाई याद भएदेखि म यसमाथि बस्दै आइरहेको छु। यसभित्र के छ भनेर कहिले खोलेर हेर्नुभएको छ?" अपरिचितले कौतूहल हुँदै सोध्यो। "छैन," भिखारीले उत्तर दियो। "यसमा केही पनि छैन भन्ने मलाई थाहा छ। बेकारमा खोलेर के फाइदा?" अपरिचितले जोड दियो, "तुरुन्तै बाक्सा खोलेर त्यसभित्र हेर्नुहोस्।" बडो मेहनत गरेर मुस्किलका साथ भिखारीले बाकस खोल्यो। बाकसभित्र उसले टन्नै स्वर्ण मुद्राहरू देख्यो। आफ्ना आँखामाथि विश्वास गर्न उसलाई केही समय लाग्यो। उसमा खुसीको सीमा थिएन। अब यो यति स्टोरीबाट यति गहन रूपमा हामीलाई उहाँले त्यो बोधतर्फ लगिराख्नु भएको छ। यसमा हामीलाई टिप्नुपर्ने पनि हुन्छ र हजुरहरूले यसलाई मनन गर्नुहोला। अब यसमा भनिएको छ, म पनि त्यस्तै एक अपरिचित हुँ। मसँग तपाईँलाई दिन सक्ने त्यस्तो केही पनि छैन। हो, म तपाईँलाई आफैभित्र गहिरोसँग नियाल्न प्रेरित गर्न सक्छु। त्यस भिखारीले जस्तै तपाईँले कुनै काठको बाक्सामा भने हेर्नु पर्दैन। केवल आफैभित्र नियाल्नुहोस् जुन तपाईँसितै छ। भर्खरै तपाईँ भन्दै हुनुहुन्थ्यो, "म कुनै भिखारी होइन, मैले सुने।" यो उहाँले भन्नुभएको छ। हाम्रो अन्तर्मनबाट हामी सबैलाई क्वेसन आएको होला, होइन? म त भिखारी होइन नि भनेर उहाँले चाहिँ त्यसरी भन्नुभएको छ। अब हामीले हिजो पनि जान्यौँ कि हरेक चिज हाम्रो भित्रै छ, हामीले मात्र शान्त भएर खोज्न सक्नुपर्छ, पत्ता लगाउनुपर्छ भनेर उहाँले भन्नुभएको हुनाले यो स्टोरीबाट हामीले बुझ्न सक्छौँ। धेरैलाई आफ्नो वास्तविक सम्पत्तिका बारेमा थाहै छैन। त्यो सम्पत्ति उनीहरूभित्रकै उल्लास, चैतन्यको आभा र गहन तथा चिरस्थायी शान्ति हो। यस बारेमा थाहा नहुनेहरू भिखारी नै हुन् त, भलै उनीहरूसित अथाह सांसारिक धन सम्पत्ति किन नहोस्। उनीहरू सुख र भोगविलासको तुच्छ आनन्द पाउन तथा आफ्नो चिनारी र अस्तित्व बनाइराख्न सुरक्षा र प्रेमका लागि बारम्बार बाहिरै भट्किरहन्छन्, जबकि उनीहरूभित्रै एउटा अचम्मको खजाना लुकेर बसिरहेको छ। त्यस खजानाले उनीहरूलाई सबै कुरा दिन्छ र संसारले दिन सक्ने महानतम प्राप्ति गराउन सक्छ। चैतन्य बोध, यो शब्द सुन्दा निकै दुर्लभ र उच्च मानवीय प्राप्ति जस्तो लाग्छ। अब हामीले यहाँनिर हामी क्लियर भइसकेका छौँ। हामी कति अहिलेसम्मको यो जीवनको यहाँसम्म आइपुग्दाखेरि हामी आफैले आफैलाई निहाल्यौँ भने हामी बाहिर कति भड्किरहेका छौँ, तर पनि हामीलाई के नपुगेको, किन हामीलाई त्यो जुन चिज मैले पाउनु पर्ने अझै मैले पाएको छैन भन्ने किन हामीलाई त्यो भइरहेको छ, होइन, भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। किन भन्दाखेरि हामी आफैभित्र हामीले आफूलाई म को हुँ भनेर खोजिरहेका छैनौँ र आफै आफैसँग जोडिरहेका छैनौँ। त्यस कारणले गर्दा हामी त्यो भड्किरहेका छौँ। हामीलाई त्यो प्यास एकदमै छ र हामी अहिलेसम्म पनि के खोजेको, के पाउन बाँकी छ भन्ने कुरा हामी अहिलेसम्म पनि हामीले पत्ता लगाउन सकेका छैनौँ। उहाँले भन्नु अब यति राम्रोसँग दिनुभएको छ कि चैतन्य बोध भनेर। अब यो शब्द सुन्दा निकै दुर्लभ र उच्च मानवीय प्राप्ति जस्तो लाग्छ। त्यहाँसम्म केही महात्मा मात्रै पुग्न सक्छन् भन्ने ठानिन्छ। अब यो यही कुरामा हामीलाई एकदमै अड्काइरहेको छ, भड्काइरहेको छ, होइन? यो चैतन्य बोध, इन्लाइटनमेन्ट भनेको कुरा कति धेरै माथिको कुरा हो, हामीबाट सम्भव हुँदैन भन्ने कुरा हामी त्यही भुलभुलाइमा र छौँ। तर यो त्यस्तो होइन है। उहाँलाई जसरी त्यो क्षणमा उहाँलाई त्यसरी त्यो बोध भयो, हामीलाई पनि सबैलाई हुन सक्छ भनेर उहाँले चाहिँ आफ्नो अनुभूतिहरू यति सहज तरिकाबाट हामीलाई दिइराख्नु भएको छ। अब यस्तो भ्रमलाई हामीले तोड्नको लागि केले रोकेको छ त भन्दाखेरि हाम्रो अहङ्कारले यसलाई यही रूपमा राख्न मन पराउँछ। तर यो एक साधारण प्राकृतिक अवस्था हो जुन आफैसित एकाकार हुन्छ। यो वास्तविक, यो तपाईँको स्वाभाविक स्थिति हो।
त्यहाँ पुगेपछि तपाईँले आफूलाई आफ्नै स्वाभाविक अवस्थासँग जोडिएको पाउनुहुनेछ। तपाईँको आफ्नो स्वभाव असीम छ। आफ्नो स्वभाव नै तपाईँको सार रूप हो र यो तपाईँको भौतिक अस्तित्वभन्दा महान छ। यस्तो अनुभव हुनु नै नाम रूपभन्दा पर आफ्नो वास्तविक स्वभाव प्राप्त गर्नु हो। अब हामीलाई के छ भने हामी को हौँ, मेरो वास्तविक मेरो स्वभाव के हो, हाम्रो प्रकृति के हो, हाम्रो आत्माको गुण के हो भन्ने कुरा हामी कहिले पनि त्यतातिर छिरेका छैनौँ कि हामीले बाहिरी भौतिक संसारमा मात्रै हामी रुमलिएका छौँ, त्यहीँ हामी भौतारिरहेका छौँ। त्यसैले उहाँले भन्नुहुन्छ कि भित्रै त्यो नाम रूपभन्दा पनि पर आफ्नो वास्तविक स्वरूपमा तिमीहरू प्रवेश गर, त्यही नै तिम्रो असली स्वभाव तिमीहरूले प्राप्त गर्छौ भनेर उहाँले यति राम्रोसँग दिनुभएको छ। आफ्नो वास्तविक स्वभावसँग एकाकार हुन नसकेको अनुभूतिले मनको गहिराईमा अज्ञानको आवरण उत्पन्न गरिदिन्छ। यो हामीले टिपेर राख्न सक्छौँ। केले गर्दाखेरि हामीलाई त्यस्तो भइरहेको छ त, होइन? एकाकार आफ्नै वास्तविक स्वभावसँग एकाकार हुन नसकेको अनुभूतिले मनको गहिराईमा अज्ञानको आवरण उत्पन्न गरिदिन्छ। त्यसबेला मनुष्यले आफूलाई संसारबाट एक्लो अनुभव गर्न थाल्छ। त्यसपछि तपाईँलाई संसारबाट सम्बन्ध चुडिएको थाहा होस् या नहोस्, तपाईँ अचेतनको स्थितिमा रहनुहुन्छ र आफैलाई एकान्तिक अनुभव गर्नुहुन्छ। यस अवस्थामा तपाईँमा एक प्रकारको डर उत्पन्न हुन्छ, आफ्नो अस्तित्वको डर। त्यसपछि तपाईँको मनभित्र र बाहिर द्वन्द्व, झगडा, तोडफोड आदि अभिन्न अङ्ग बन्न पुग्छन्। अब के भयो त भने हामीलाई त्यो अज्ञानको आवरणले छोपिदिएपछि के भयो त? बाहिरी जुन हाम्रो मान प्रतिष्ठा जुन पनि नाम तिनीहरू छ त्यसलाई म भन्न थाल्छु। त्यस पछाडि त्यसले ल्याउने निम्त्याउने के हो त? भित्री अशान्ति भयो। अब बाहिर त छँदैछ भौतिक संसारमा, हामी भित्र शान्त भयो भने बाहिरको अशान्तलाई पनि हामीले त्यसलाई समभावमा हेर्न सक्थ्यौँ भने अब भित्र पनि द्वन्द्व छ, बाहिर पनि द्वन्द्व छ भने त्यसले निम्ताउने के हो त? आखिरमा त्यही तोडफोड, झगडा, होइन, द्वन्द्व। अनि त्यसले के गर्छ त? त्यो नै हाम्रो जीवनशैली बन्न पुग्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि यहाँ गौतम बुद्धले चैतन्य बोधको सरल परिभाषा दिनुभएको छ, सर्व दुःख निवृत्ति। मलाई निकै मनपर्छ। यस वाक्यमा कुनै दैविक कुरा छैन। यो आफैमा पूर्ण परिभाषा पनि होइन। यसले हामीलाई केवल ती तथ्यप्रति सजग गराउँछ जुन चैतन्य बोध होइन। अब यहाँ सबै दुःखबाट मुक्त गौतम बुद्धको त्यो सरल परिभाषा छ, होइन, त्यसलाई चाहिँ उहाँलाई एकदमै मनपर्ने भनेर चाहिँ यो सटिक रूपमा दिनुभएको छ। अब चैतन्य बोध चाहिँ के होइन भनेर उहाँले क्वेसन गर्नुभएको छ भने दुःख होइन, सबै दुःख नाश भएको अवस्थामा के बाँकी रहन्छ भनेर फेरि क्वेसन गर्नुभएको छ। साँच्चै नै सबै हामीबाट त्यो दुःख नाश भयो भने अब बाँकी चाहिँ के रहन्छ त? यो चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। यस विषयमा भने बुद्ध मौन हुनुहुन्छ। बुद्धको मौनको तात्पर्य हामी आफै नै यस विषयमा अन्वेषण गर्नुपर्छ भन्ने हो। चैतन्य बोध प्राप्त गर्न असम्भव छ अथवा यो दैविक कारणबाट मात्र सम्भव छ भन्ने कुनै पनि विश्वास तपाईँमा नबनोस्। अब यहाँ के छ भने हाम्रो मनले के बनाउँछ त? अब यो हामीलाई सम्भव छैन, होइन, प्राप्त गर्नलाई। यो एकदमै यो साधु सन्त महात्माहरूले अब जङ्गलमा गएर, हिमालयमा गएर प्राप्त गर्ने सम्भव छ। हामीलाई घरमा बसेर यो संसारमा बसेर चाहिँ हामीलाई सम्भव छैन। र यो अथवा दैविक कारणबाट कुनै पनि शक्ति प्राप्त भएपछि मात्रै हुन्छ भन्ने पनि यो विश्वासमा हामीलाई चाहिँ तपाईँहरू नबस्नुहोस् भनेर भन्नुभएको छ। अब हामीले के गर्नु पर्यो त? यो मनले के गरिरहेको छ, के के हामीलाई चाहिँ अल्मलाइरहेको छ, यो हामीलाई चैतन्य बोधमा बाधा के के छ त भन्ने कुरा यसरी चाहिँ उहाँले यति राम्रो दिनुभएको छ। त्यसमा तपाईँ विश्वास नगर्नुहोस्, नबस्नुहोस्। बुद्धले चैतन्य बोधको यस्तो परिभाषा यही कारणले दिनुभएको हो। चैतन्य बोध एउटा दुर्लभ र महान प्राप्ति हो भन्ने भ्रममा मानिसहरू नपरुन्। फेरि पनि अधिकांश बौद्ध धर्मावलम्बीले यस यथार्थलाई बेवास्ता गर्दै आइरहेका छन्। परमको अनुभव बुद्धका लागि मात्रै हो भन्ने भ्रान्ति पालेर बसिरहेका हुन्छन्।
यस्तो सोच राख्नेहरूबाट चैतन्यको लक्ष्य पाउन सम्भव हुँदैन, कमसेकम यस जन्ममा त प्राप्य हुँदैन। अब अहिले के भयो भने बौद्ध धर्ममा बुद्ध भनेको कुनै देवता होइन, होइन, एउटा त त्यो स्टेट अफ माइन्ड हो नि त बुद्ध भनेको त। अब हामीले सम्यक दृष्टि अनि समभावले हेर्न सक्ने, त्यो शान्त होइन, त्यो विचाररहित अवस्थामा रहने त्यो बुद्धत्व त्यही नै भयो। तर यहाँ के भयो भने एउटा रिचुअल, एउटा सम्प्रदायमा फेरि परिणत भएर के भयो त भने अब बुद्ध भनेको कुरा यो हाम्रो लागि होइन भन्ने फेरि त्यहाँ पनि एउटा भ्रम सिर्जना भइसक्यो भनेर उहाँले यसलाई पनि क्लियर गर्नुभएको छ। यसरी भ्रममा बस्यौँ भने हामीले चैतन्यको लक्ष्य यो जन्ममा चाहिँ सम्भव छैन। हामी यसरी भ्रममा नपरौँ। कुनै तपाईँका कुराकानीका क्रममा धेरै पटक चैतन्य, बिइङ शब्दको प्रयोग गर्नुहुन्छ। यही शब्द प्रयोग गर्नुको तात्पर्य के हो प्रश्न गर्नुभएको छ। चैतन्य परम सत्ता या अस्तित्व शाश्वत हुन्छ। परम चैतन्य चिरस्थायी जीवन हो, जुन जन्म मरणको अनगिन्ती चक्रभन्दा पर छ। चैतन्य सबै चिजभन्दा पर भएर पनि सबै कुराको अस्तित्वमा विद्यमान सारभूत तत्त्व हो। चैतन्य अदृश्य र अविनाशी छ। यसको अर्थ अहिले यही क्षणमै तपाईँ आफूभित्रको गहनता अन्तरात्मामा प्रवेश गर्न सक्नुहुन्छ। यही तपाईँको वास्तविक स्वभाव हो। अब यहाँ के भन्नुभयो भने अहिले यही क्षणमा पनि हामी एकदम शान्त भएर वर्तमान क्षणमा हामी सजग हुन्छौँ भने, सचेत हुन्छौँ भने त्यो हामी अन्तरात्मामा प्रवेश गर्न हामी सहजै सक्छौँ। यही नै हाम्रो वास्तविक स्वभाव हो र हाम्रो स्वरूप हो। यसलाई हामीले वर्तमान क्षणमा टिक्न सक्नुपर्छ भनेर उहाँले यति हामीलाई सहज रूपमा भनिराख्नु भएको छ भने यसलाई मनले बुझ्ने या समाउने प्रयास नगर्नुहोस्। मनले के गर्छ त? हामीलाई भुलाउँछ, होइन? उसले के गर्छ त? सजिलो सजिलो ठाउँमा मात्रै पुर्याउने कोसिस गर्छ मनले। त्यही भएर हामीलाई अब त्यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त? समाउने प्रयास नगर्नुहोस्। केवल मन स्थिर भएपछि तपाईँले चैतन्यको अनुभव गर्न सक्नुहुन्छ। चैतन्य कहिल्यै पनि मनको बुझाइमा आउन सक्दैन। अब यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब हामीलाई यहाँ कति इन्लाइटेन भइसक्यौँ भनेर कस्तो कस्तो गुरुहरू पनि देख्छौँ, होइन? उहाँहरूलाई के छ भने उहाँहरूको व्यवहार चरित्र देख्दाखेरि उहाँहरू स्थिर हुनु भएको देखिँदैन, चञ्चल भइरहेको हुन्छ उहाँहरूको। त्यो हामीले उहाँको चरित्रमा नदेखिएपछि के रहेछ त भन्दा सबैभन्दा पहिलो स्टेप भनेकै हाम्रो मनलाई स्थिर गर्नुपर्ने रहेछ। अनि त्यसपछि मात्रै हामीले त्यो चैतन्यको चाहिँ अनुभव गर्न सक्छौँ। चैतन्य कहिल्यै पनि मनको बुझाइमा आउन सक्दैन। तपाईँ वर्तमानमा बाँच्न थालेपछि, पूर्णत जागरुक र सचेत बनेपछि बल्ल तपाईँलाई चैतन्यको अनुभूति हुन सक्छ। आफ्नो अन्तर्सत्ताप्रति फेरि जागरुक हुनु र जागरुकताको त्यस बोधमा पूर्णत कायम रहनु नै चैतन्य बोध प्राप्त गर्नु हो। अब आजको यो चैतन्य बोध के हो भन्नेमा हामी यसमा एकदमै गहन रूपमा हामीले बुझ्नु पर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र यसलाई हामीले प्रत्येक क्षणमा एकदमै सजग भएर होसमा रहेर त्यो अनुभूति गर्न सक्यौँ भने बल्ल हामीलाई चैतन्य बोध चाहिँ हामीले प्राप्त गर्ने एउटा चाहिँ बाटो हामीमा खुल्छ। अब उहाँले भन्नुभएको छ हामीलाई मौन कुनै पनि त्यो हामीले अनुभूति गरिसकेपछि 1 सेकेन्ड 2 सेकेन्ड भने पनि मौन बसेर एकछिन चाहिँ त्यसलाई बोध गर्नु भन्नुभएको छ। अब अहिले उहाँले एउटा साइन दिनुभएको छ, मौनको साइन। अब एकैछिन मौन बसेर अहिलेसम्म हामीले चैतन्य बोध के हो त, कसरी प्राप्त हुँदो रहेछ भनेर एकैछिन त्यो मौन बसेर त्यसलाई हामीले अनुभूति गरौँ। के म अहिले वर्तमानमा छु? अहिले यही क्षणमा मेरो मनमा के चलिरहेको छ? आफैलाई निहाल्नुहोस्। के म अहिले यही क्षणमा सुनिरहेकोमा म जस्तो जे सुनिरहेको छु त्यही अवस्थामा सुन्न सक्ने भएको छु, अथवा मनमा त्यो सुनिरहेको शब्दहरूलाई अझ मैले विचार गरेर तर्क वितर्कमा मैले त्यसलाई एक्सपान्ड गरिरहेको छु, बढाइरहेको छु? त्यसमा पनि हामी जागरुक हौँ। वर्तमानको क्षणमा टिक्नु भनेको जस्तो जे छ, जस्तो मैले जे देखेको छु, जस्तो मैले जे सुनेको छु, यो क्षणमा जे गरिरहेको छु, त्यसलाई जस्ताको तस्तै हामीले साक्षी भावमा, द्रष्टाको रूपमा हेर्न सक्ने, अनुभव गर्न सक्ने, महसुस गर्न सक्ने, यही नै हाम्रो वर्तमान क्षणको अभ्यास हो। उहाँले चाहिँ हामीलाई यसरी चाहिँ अभ्यास गर्नलाई पनि सिकाइराख्नु भएको छ। हामी आफैलाई चेकिङ गऱ्यौँ, यसरी क्षण क्षणमा हामीले चेकिङ गऱ्यौँ भने आफैलाई हामी यो चैतन्य बोध प्राप्त गर्न सक्छौँ भनेर उहाँले हामीलाई टिप्सहरू दिइराख्नु भएको छ। के चैतन्य शब्दको प्रयोगद्वारा तपाईँ सधैँ ईश्वरका विषयमा कुरा गरिरहनु भएको हुन्छ? क्वेसन गर्नुहुन्छ। यदि यो सही हो भने तपाईँसँग मेरो एउटा प्रश्न छ, तपाईँ ईश्वर शब्दकै उपयोग किन गर्नुहुन्न? उहाँको प्रश्न छ यहाँ चाहिँ। अब यहाँनिर उहाँले कस्तो एकदमै गहिराइमा यो भन्नुभएको छ, यहाँ हामीले एकदमै मनन गर्नुपर्ने छ। हजारौँ वर्षदेखि मानिसहरूले ईश्वर नामको दुरुपयोग गर्दै आइरहेका छन्। ईश्वर शब्द निरर्थक र खोक्रो बनिसकेको प्रतीत हुन्छ। कुराकानीका क्रममा म यस शब्दको प्रयोग गर्छु, तर कहिलेकाहीँ मात्रै। दुरुपयोगको मेरो आशय हो, मानिसहरूले ईश्वरको पवित्रताको अलिकति पनि झलक पाएका हुँदैनन्, तैपनि उनीहरू ईश्वरका बारेमा आफूलाई सबै थाहा भए झैँ कुरा गर्छन्। हामी यहीँनिर झुकिन्छौँ कि हामीले अहम ब्रह्मास्मि कति मजाले युज गरिराखेका हुन्छौँ, होइन? यसमा पनि हामीले यति गहन रूपमा चिन्तन गर्नुपर्ने हुन्छ कि त्यसको वास्तविक अर्थ के हो त? अहम ब्रह्मास्मिको अर्थ के हो त? म ब्रह्म भइसके पछाडि मेरो त्यो गुण मैले अवलम्बन गरेको छु त? मेरो चरित्रमा मैले त्यो ल्याएको छु त? देखाएको छु त? अझै पनि मसँग त्यही घृणा छ, त्यही ईर्ष्या छ, त्यही जलन छ, त्यही कम्पिटिसन छ, होइन? अनि मैले कसरी अहम ब्रह्मास्मि भनेर म त्यो भनिसकेपछि त के भयो त? त्यहाँ एक किसिमको अहङ्कार आउने भयो। तर मेरो चरित्रमा आइसकेको छ, कम्प्यासन आएको छ, सबैलाई प्रेम गर्न सक्ने, क्षमा गर्न सक्ने, स्वीकार्न सक्ने, हाम्रो यस्तो दैविक गुणहरू, आत्माको गुण हामीमा आइसकेको छ भने अहम ब्रह्मास्मि हामी भयौँ र त्यो ईश्वरको नाम पनि दुरुपयोग भएन, होइन? अनि यहाँनिर के भयो त? सबैले ईश्वरको कुरा गर्छौँ, ईश्वरलाई मैलाई सबै थाहा छ भन्छौँ, तर यहाँनिर अहङ्कारले हामीलाई अघि भनेको जस्तै आवरण बनाइदिन्छ, छेपिदिन्छ, छोकिदिन्छ। अर्कोतर्फ केही यस्ता मानिस पनि छन् जो ईश्वर विरोधी हुन्। उनीहरू ईश्वर तत्त्वलाई अस्वीकार गर्छन्, तैपनि यस विषयमा यसरी बहस गर्छन् मानौ उनीहरू सर्वज्ञाता नै हुन्। ईश्वर शब्दका कारण मानिसहरूको मनमा काम नलाग्ने खालको विश्वास जम्न पुगेको छ। एउटा अहम रूपी अज्ञानताको आवरणले उनीहरूको मानसपटल ढाकिएको छ। अब यो अहम भन्ने कुरा कति महत्त्वपूर्ण छ त, होइन? त्यो अहमलाई, मलाई त्याग्न नसकेसम्म हामीले त्यो ईश्वर प्राप्त पनि गर्न सक्दैनौँ र हामी ब्रह्मास्मि पनि हामीले भन्न लायक हुँदैनौँ। अनि त्यसको फलस्वरूप के भयो त? त्यो अज्ञानताको आवरणले हाम्रो चाहिँ पुरै हाम्रो मानसपटल चाहिँ ढाकिदिन्छ। ढाकिसकेपछि म नै ब्रह्म हुँ भनिसकेपछि के आयो? त्यसपछि म चाहिँ एकदमै सर्वज्ञाता नै हुँ भन्ने उहाँहरूले चाहिँ फिल गर्नुहुन्छ। अनि यसरी नै भनिएको छ कि अहम रूपी अज्ञानताको आवरणले उनीहरूको मानसपटल ढाकिएको छ। फलस्वरूप उनीहरू आफ्ना ईश्वर मात्रै सर्वश्रेष्ठ र वास्तविक अरूका ईश्वर असत्य हुन् भन्ने भ्रम पालेर बस्छन्। अब यहाँ तेरो, मेरो, म भन्ने बित्तिकै के आयो त? डुवालिटी आइसक्यो, होइन? अब त्यो आउने बित्तिकै त हामीले ईश्वर भन्ने कुरा त एक छ, सत्य भनेको त एक छ, त्यो प्राप्त गर्ने हाम्रो त बाटो त रोकिहाल्यो नि यसपछि त। अनि हामीले भन्छौँ मैले मानेको ईश्वर मात्रै सत्य, मेरो मात्रै ईश्वर सत्य, तिम्रो ईश्वर असत्य। त्यतातिर गइसकेपछि हामी चैतन्यको बोध चाहिँ गर्न सकेनौँ, होइन? अनि तेरो मेरो म भन्ने कुरा चाहिँ हाम्रो यो अज्ञानताको आवरणले हामीलाई हाम्रो मानसपटल चाहिँ पुरै ढाकिदिन्छ र यसरी असत्यलाई सत्य भनेर हामी बस्छौँ। ईश्वर नमान्नेहरूले पनि नित्सेको प्रसिद्ध भनाई ईश्वर मरिसकेलाई सत्य मान्छन्। त्यसैले ईश्वर शब्द सङ्कीर्ण धारणा बन्न पुगेको छ। यो शब्द उच्चारण गर्ने बित्तिकै मस्तिष्कमा एउटा प्रतिबिम्ब बन्छ, सम्भवतः आफूभन्दा बाहिरको कुनै रूप आँखा अगाडि आउँछ। ईश्वर, चैतन्य र कुनै पनि अन्य शब्दले त्यस शब्दातीत अवर्णनीय वास्तविकताको परिभाषा दिन सक्दैन। त्यसैले महत्त्वपूर्ण कुरा भनेको शब्दले जुन कुरा, जुन अनुभवतर्फ इसारा गरिरहेको छ, त्यो शब्द त्यस अनुभवलाई प्रकट गराउनमा सहायक छ कि छैन भन्ने हो। अब हिजो हामीले जान्यौँ कि शब्द भनेको हामी शब्दमा अड्केर बस्छौँ कि शब्दजालमा हुँदा हुँदा कतिसम्म गर्छौँ भने शब्द अब गुरु भनेपछि मेरो गुरु मात्रै सही, मेरो ईश्वर मात्रै सही भने जस्तै, अनि उहाँ गुरु दिएको टिचिङ्सलाई हामीले फलो गर्दैनौँ कि गुरु तेरो गुरुभन्दा मेरो गुरु महान, त्यतातिर जान्छौँ कि शब्दमा अड्किन्छौँ कि गुरुको नाममा अड्किन्छौँ। त्यसपछि हामीलाई के भयो त? त्यो बाधा बन्यो चैतन्य बोधमा, बोधको लागि चाहिँ। अनि हिजो हामीले के जानेको थियौँ भन्दा शब्दलाई हामीले भर्याङ बनाउने हो, त्यसलाई युज गर्ने, जति सक्दो छोडिदिने र हामी त्योभन्दा बियोन्ड अगाडि बढ्ने भनेर चाहिँ हिजो जानिसकेको थियौँ भने त्यसैले हामीले यो शब्दमा, कुनै पनि शब्दमा हामी चाहिँ अड्किएर नबसौँ। त्यो शब्द अनुभवलाई प्रकट गराउनमा सहायक छ कि छैन भन्ने हो। कतै इसारा गरेतर्फको अनुभव पाउन शब्द अवरोध बनेको पो छ कि प्रश्न गर्नुहुन्छ। यो हामी आफैलाई एकचोटि हेरौँ भनेर उहाँले प्रश्न पनि दिनुभएको छ। के त्यस शब्दले आफूभन्दा परको अनुभवातीत सत्यतर्फ हामीलाई डोहोर्याउँछ अथवा त्यस शब्दले हामीमा एक खालको विचार बनाइदिन्छ, जसका कारण हामी कुनै मनगणन्ती मूर्तिलाई आफ्नो लक्ष्य मानेर बस्छौँ? चैतन्य शब्दले कुनै पनि व्यक्ति, वस्तु या शक्तिको व्याख्या गर्दैन। अब चैतन्य के रहेछ त भन्ने कुरा हामी गहिराईमा बुझिरहेका छौँ। समय एकछिनलाई चाहिँ। हुन त ईश्वर शब्दले पनि कुनै वस्तु या व्यक्तिको व्याख्या गर्दैन, तैपनि चैतन्य शब्द आफैमा उत्कृष्ट छ। यो एउटा खुला अवधारणा हो। यसले अनन्त अदृश्यलाई सीमित र दृश्यमान तत्त्वमा समेट्दैन। यसको मनगणन्ते प्रतिमाको रचना गर्न असम्भव छ। कसैले पनि चैतन्यमाथि पुरै अधिकार जमाएको छु भनेर दाबी गर्न सक्दैन। चैतन्य तपाईँको सार तत्त्व हो। आफैभित्र अवस्थित सत्ताको अनुभूतिका रूपमा यही क्षण तपाईँ चैतन्यमा प्रवेश गर्न सक्नुहुन्छ। कति सजिलो सरल तरिकाबाट उहाँले हामीलाई यो अभ्यासको तरिका हामीलाई सिकाइराख्नु भएको छ। म त्यो हुँ भन्ने ज्ञान म यस्तो हुँ या त्यस्तो हुँ भन्दै चिनिने भौतिक चिनारी भन्दा एक सिँढी मात्रै माथि हुन्छ। त्यसैले चैतन्यका विषयमा बोल्न र अनुभव गर्नका लागि केही पाइला मात्रै पार गर्नुपर्ने हुन्छ। अब यहाँ फेरि उहाँले मौनको साइन दिनुभएको छ। एकैछिन मौन भएर यसलाई फेरि महसुस गरौँ र यो भनिएको कुरालाई फेरि दोहोऱ्याउँदै, के म यो वर्तमान क्षणमा छु? अहिले मैले सुनिरहँदा मेरो तर्क वितर्क, मेरो मनको विचारमा म गइसकेको छु या यही क्षणमा म टिकिरहेको छु? आफैलाई हेर्नुहोस्, निहाल्नुहोस्। म त्यो हुँ भन्ने ज्ञान म यस्तो हुँ या त्यस्तो हुँ भन्दै चिनिने भौतिक चिनारी भन्दा एक सिँढी मात्रै माथि हुन्छ चैतन्य। त्यसैले चैतन्यका विषयमा बोल्न र अनुभव गर्नका लागि केही पाइला मात्रै पार गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभएको छ। हामी धेरै टाढाको कुरा, धेरै एकदमै मुस्किल, यो एकदमै साधु सन्त हिमालयमा जानुपर्ने उहाँहरूलाई मात्र सम्भव भन्ने कुरा होइन। थोरै हामीले थोरै मात्रै त्यो म मेरो भन्दा अलिकति माथि एक स्टेप मात्रै अगाडि बढ्यौँ भने हामीलाई यसको द्वार खुल्छ र हामीले अनुभव गर्न सक्छौँ भन्ने कुरा आज हामीले बुझ्यौँ। आजलाई यति नै।
हस् त, हजुरहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म धैर्य गरेर यसरी यो समूहको ऊर्जा बढाउँदै सुनिदिनुभयो। हजुरहरूलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। अब हाम्रो समय अलिकति छ, केही जिज्ञासाहरू छ भने पनि राख्न सक्नुहुन्छ। Over to Vijay sir.
Thank you Suku ma'am. को केही प्रश्न छ भने स्वाध्याय सम्बन्धी, आज जुन हामीले अध्ययन गऱ्यौँ त्यो सम्बन्धी प्रश्न राख्न सक्नुहुनेछ, या त ध्यान सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न राख्न सक्नुहुनेछ।
चाहिँ अहिले वर्तमानमा छु त भनेर एकछिन आफूलाई हेर्ने एउटा साँच्चै नै राम्रो, हरेक हरेक पटक पटक हामीले दिनमा धेरै पटक हेरौँ जस्तो मलाई लाग्यो। मैले त्यो एउटा पोइन्ट गरेँ। चैतन्यको बोधकै बारेमा अलिकति हजुरले बताइदिनुहोस् न।
अब चैतन्य बोध प्राप्त गर्न असम्भव छ यो अथवा दैविक कारणबाट मात्र सम्भव छ भन्ने कुरा कुनै पनि विश्वास तपाईँमा नबसोस्, यो भयो होइन एउटा। बुद्धले चैतन्य बोधको यस्तो परिभाषा यो कारणले दिनुभएको हो, चैतन्य बोध एउटा दुर्लभ र महान प्राप्ति हो भन्ने भ्रममा मानिसहरू नपरुन्। त्यो भयो होइन?
त्यो पनि एउटा इम्पोर्टेन्ट।
हजुर। यो भएको छ भने अर्को चाहिँ अब यो चैतन्य बोध चाहिँ केवल मन स्थिर भएपछि त, अब यो यही छ हामीलाई एकदम इम्पोर्टेन्ट चाहिँ, केवल मन स्थिर भएपछि तपाईँले चैतन्यको अनुभव गर्न सक्नुहुन्छ। के भयो त? मन स्थिर नभएसम्म हामीले त्यसको चाहिँ अनुभव गर्न सक्दैनौँ, होइन? चैतन्य कहिल्यै पनि मनको बुझाइमा आउन सक्दैन। अर्को भयो, अर्को पोइन्ट। मनको बुझाइमा अहिले के भइरहेको छ त, म इन्लाइटेन भएँ भन्छ, तर उहाँहरूको इन्ट्युसन आयो, मलाई यस्तो आयो उस्तो आयो, तर के छ, मनको लेभलमा मात्रै उहाँहरूले भनिराख्नु भएको छ कि उहाँहरूले सोलको लेभलमा अनुभूति गर्नुभएको छैन। त्यो किनभने अझै पनि त उहाँसँग त्यही इगो छ, त्यो अहङ्कार नगलेसम्म हामी त्यो चैतन्य बोध हामीले गर्नै सक्दैनौँ, मन स्थिरै हुँदैन, होइन? त्यही कारणले गर्दाखेरि त्यो मनको लेभलमा कहिले पनि चैतन्य बोध आउन सक्दैन। यो भयो दोस्रो। तपाईँ वर्तमानमा बाँच्न थालेपछि, पूर्णत जागरुक र सचेत बनेपछि बल्ल तपाईँलाई चैतन्यको अनुभूति हुन सक्छ। वर्तमान हो कि वर्तमान क्षणमा अब अहिले पनि भर्खरै मैले भनिरहेका शब्दहरूमा शब्दमा केही विचार नगरिकन, शब्द अब त्यो विचारमाथि विचार नगरिकन जस्ताको तस्तै मैले सुन्न सकिरहेको छु कि छैन, आफैलाई चेकिङ गर्ने कि जस्ताको तस्तै। अब हामीमा फेरि के त्यो शब्द सुन्ने बित्तिकै कि पास्टमा जान्छौँ कि भविष्यमा जान्छौँ, होइन? त्यो वर्तमानमा त हामी हुँदैनौँ नि त। त्यो नभएसम्म पास्टमा पनि नजाने, फ्युचरमा पनि नजाने, यो प्रेजेन्ट मोमेन्टमा आफू प्रेजेन्स हुने भनेर चाहिँ त्यो नभएसम्म हामीलाई चैतन्यको अनुभूति हुनै सक्दैन, होइन? जागरुक सचेत बनेपछि बल्ल तपाईँलाई चैतन्यको अनुभूति हुन सक्छ। आफ्नो अन्तर्सत्ताप्रति फेरि जागरुक हुनु र जागरुकताको त्यस बोधमा पूर्णत कायम रहनु नै चैतन्य बोध प्राप्त गर्नु हो। आजको यो चैतन्य बोधको चाहिँ भयो।
भयो।